नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि छुट्याइएको बजेटको चरम दुरुपयोग, कार्यविधि विपरीत भयो मनोमानी खर्च।
खर्च गरिनेसँग पनि खासै केही कार्यक्रम छैन।
शान्तिपूर्ण प्रदर्शनमा प्रहरी धरपकड भएको भन्दै कङ्ग्रेसद्वारा संसद अवरुद्ध। गृहमन्त्री भन्छन् प्रदर्शन अराजक।
उत्तेजित भिडले कानुन विपरीत सडक अवरुद्ध गर्ने।
लोकसेवाको विज्ञापन रद्द गर्न संसदीय समितिको निर्देशन, सत्तारूढ दलका सांसद भए विभाजित।
विज्ञापन तत्काल रद्द गर्न शासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
महोत्तरीमा जथाभावी निजी विद्यालय सञ्चालनका लागि अनुमति, स्थानीय तह र शिक्षा समन्वय एकाइबीच विवाद।
हाम्रो कम्युनिकेसनको अलिकति अभाव देखिएको छ।
अन्नपूर्ण पदमार्ग क्षेत्रका जडीबुटीको उपयोग हुन सकेन, संरक्षण क्षेत्र र स्थानीय तह बीचको स्वामित्व विवादले समस्या।
हामी समुदायसँग मिलेर चाहिँ संरक्षण गरिरहेको चाहिँ छौँ।
हङकङमा प्रस्तावित सुपुर्दगी सन्धिको विरोधमा प्रदर्शन, विदेशीको उक्साहटमा प्रदर्शन भएको चीनको आरोप।
र प्रधान सेनापति राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि नेपाली सेनालाई गण्डकी प्रदेश 3-1 ले पराजित। नयन, प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगार ऐनमा बेरोजगारलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गरिने उल्लेख भए पनि 30 दिने कार्यक्रमका लागि रकम खर्च गरेको भेटिएको छ।
जुन उद्देश्य र मापदण्ड विपरीतका काम गरिरहँदाखेरि यसमा सरकारवाला निकाय जुन अख्तियार छ र यसले भने चासो देखाउनु पर्ने भएको छ।
पक्कै पनि।
अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री रोजगार कार्यक्रमको दुरुपयोग सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि छुट्याइएको रकम दुरुपयोग हुने क्रम सुरु भएको छ। बेरोजगार यकिन नगरी स्थानीय तहको समन्वयमा आमा समूह र टोल सुधार समितिका सदस्यलाई काममा लगाएर बजेट खर्च गर्न थालिएको छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत छुट्याइएको रकम फुलबारीको झार उखेल्ने, झाडी फाड्ने, कुलो सोहोर्ने, सडक तथा पोखरी सफा गर्ने जस्ता सामान्य काममा खर्च हुन थालेको छ। रोजगारीका नाममा टोल सुधार समितिको सक्रियतामा समाजसेवाका रूपमा गर्न सकिने कामका लागि बजेट खर्च भइरहेको छ। कार्यक्रमका लागि गत वर्ष विनियोजन गरिएको 2 अर्ब 37 करोड 80 लाख फ्रिज हुने सम्भावना बढेपछि केन्द्रीय सरकारसँगको समन्वयमा स्थानीय तहले जथाभावी खर्च गर्न थालेका हुन्। फाल्गुनमा निकै तामझामका साथ घोषणा भएको कार्यक्रम पर्याप्त तयारी बिनै अघिल्लो शुक्रबार प्रधानमन्त्री केपी ओलीले भक्तपुरबाट सुरु गरेका थिए। कार्यक्रम सुरु भए लगतै स्थानीय तहलाई 6 लाखदेखि 1 करोडसम्म रकम पठाइएको छ। रोजगारदाताको विवरण संकलन नगरी हचुवाको भरमा संख्या किटान गरेर बजेट पठाइएको हो। केही स्थानीय तहले दरबन्दी भन्दा धेरै श्रमिकलाई काममा लगाएका छन्।
यहाँका बेरोजगार जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्यालाई रोजगारी प्रदान गर्ने उद्देश्यले हामीलाई मन्त्रालयबाट खास गरी हामीलाई 63 जना मात्रैका लागि बजेट विनियोजन गरिए पनि हामी यहाँ गाउँपालिकाबाटै व्यवस्थापन गरेर अहिले 110 जनालाई पहिलो पटकका लागि पहिलो चरणमा यो एरियामा केन्द्रित गरेका छौँ।
रोजगार ऐनमा बेरोजगारलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गरिने उल्लेख भए पनि ऐन विपरीत 30 दिने कार्यक्रम सुरु भएको छ। कुनै पनि स्थानीय तहबाट रोजगारीको मापदण्ड र बेरोजगारको संख्या यकिन गरिएको छैन। मापदण्ड र कार्यविधि लत्याएर स्थानीय राजनीतिक कार्यकर्ता तथा आफन्तलाई जागिर लगाइएको छ। सरकारको गैर जिम्मेवारीले बहुप्रचारित कार्यक्रम बदनाम भएको विज्ञ बताउँछन्।
यति ठुलो रकम छुट्याएर राखिएको कुरा त्यसलाई चाहिँ ल खर्च गर अब भनेर यत्तिकै दिइदिँदाखेरि खर्च गरिनेसँग पनि खासै केही कार्यक्रम छैन र खर्च गरिसकेपछि त्यसको हिसाब किताब मिलाउनको लागि पनि उही अब मिलानतिर चाहिँ यो कुरो जान्छ। हुँदाखेरि दुइटै हिसाबबाट यसको सदुपयोग त पक्कै हुँदै हुँदैन।
रोजगार कार्यविधिमा आमदानीको स्रोत नभएको कोही सदस्य पनि देश तथा विदेशमा कतै रोजगार नभएका परिवारबाट एकजनालाई कार्यक्रममा समेट्ने उल्लेख छ। स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्रबाट छनौट भएका व्यक्तिले मात्र रोजगारी पाउने कार्यविधिमा उल्लेख छ। तर अहिले आमा समूह तथा टोल सुधार समितिका सदस्यलाई काममा लगाइएको छ। मापदण्डमा परेका व्यक्तिलाई रोजगारी दिन नसके 100 दिनको पारिश्रमिक उपलब्ध गराउनु पर्ने कार्यविधिमा उल्लेख छ। श्रमिकले श्रम गरे बापत आधारभूत पारिश्रमिक र महँगी भत्ता गरी दैनिक 520 रुपैयाँ तथा मासिक करिब 15,000 प्रदान गरिने सरकारले जनाएको छ। जिल्ला संवाददाता तथा क्यामेरामा जय तामाङको साथमा विष्णु बसौला, काठमाडौँ।
गुठी विधेयकको विरोधमा माइतीघर मण्डलामा भएको शान्तिपूर्ण प्रदर्शनमा सुरक्षाकर्मीले दमन गरेको भन्दै नेपाली कङ्ग्रेसले सङ्घीय संसद अवरुद्ध पारेको छ। सत्तारूढ दलका सांसदहरूले समेत प्रहरी दमनको विरोध गरेका छन्।
सोमबार गृहमन्त्रीको जवाफ माग गर्दै प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ। प्रतिनिधि सभाको बैठकमा कंग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले संविधानले धर्म, संस्कृति र परम्पराको संरक्षण गर्ने प्रतिबद्धता जाहेर गरेको स्मरण गर्दै गुठी सम्बन्धी विधेयकले धर्म, संस्कृति, परम्परा र सम्पदामाथि गम्भीर प्रहार गरेको दावी गरे।
शान्तिपूर्ण रूपमा भेला भएका आम नागरिकमाथि बर्बरतापूर्वक आक्रमण गरेको छ। यो आक्रमणको हामी घोर विरोध गर्दछौँ। धर्म प्रचारक विश्वविद्यालयले पिएचडीको चाहिँ टोपी लगाइदिन्छ। धर्म प्रचारकको टोपी लगाएर नेपालको पुरातन सनातन धर्म संस्कृतिमाथि सरकारले प्रहार गर्दछ। यो घोर आपत्तिजनक छ।
खाँडले गृहमन्त्री रामबहादुर थापाको जवाब माग गरेका थिए, तर सरकारका तर्फबाट भूमि सुधार मन्त्री पद्मा अर्यालले जवाफ दिइन्। गुठी सम्बन्धी कानुन एकीकरण र संशोधन गर्न बनेको विधेयक धर्म, संस्कृति र परम्परालाई प्रतिकूल पार्ने गरी नआएको दावी गरिन्। निषेधित क्षेत्र तोडेकोले प्रहरीले हस्तक्षेप गरेको पनि बताइन्।
हाम्रा मूल्य मान्यता, धर्म, संस्कृति, परम्परामा प्रतिकूल असर गर्ने गरी यो विधेयक आएको छ भन्ने मलाई लाग्दै लाग्दैन। त्यसमा बडो निर्माण गर्दा पनि सचेतनतापूर्वक ख्याल गरेर नै यी चिजहरू निर्माण गरिएका छन्।
गुठी सम्बन्धी विधेयकको विरोधमा उत्रिएका गुठियारमाथि भएको दमनलाई सत्तारूढ दल नेकपाकी सांसद पम्फा भुसालले विरोध गरिन्। कंग्रेसले गृहमन्त्रीको जवाफ मागेर संसद बैठकमा अवरोध गरिरहेका बेलामा सत्तारूढ सांसदलाई सभामुख कृष्णबहादुर महराले बोल्न समय दिएको भन्दै कंग्रेस सचेतक पुष्पा भुसालले आपत्ति जनाइन्।
गुठियारहरूको राय नलिकन, सुझाव नल्याइकन एकैचोटि माथिबाट गुठी अन्त गर्ने जुन विधेयक ल्याइएको छ।
सुरुमा कंग्रेसको अवरोधका कारण 15 मिनेटका लागि स्थगित प्रतिनिधि सभाको बैठक सूचना टाँसेर मंगलबार बिहान 11 बजेसम्मका लागि स्थगित गरिएको छ। कंग्रेस सांसदहरूले राष्ट्रिय सभाको बैठकमा समेत गृहमन्त्री रामबहादुर थापाको जवाफ माग गरेका थिए। कंग्रेसले गृहमन्त्रीको जवाफ माग गरेपछि बैठक अवरुद्ध भएको थियो।
गृहमन्त्री रामबहादुर थापाले आइतबार माइतीघर मण्डलामा गुठी विधेयक विरुद्ध प्रदर्शन गर्नेहरूमाथि पानीको फोहोरा हान्दा समेत भिड नियन्त्रणमा नआएपछि प्रहरीले बल प्रयोग गरेको स्पष्टीकरण दिएका छन्। सोमबार राष्ट्रिय सभामा सार्वजनिक महत्त्वको विषयमा बोल्दै गृहमन्त्री थापाले प्रदर्शनकारीले सडकमै सुतेर बाटो अवरोध गरेको र प्रहरीले पटक पटक माइकिङ गर्दा समेत अटेर गरेपछि सामान्य बल प्रयोग गरेको बताए। गृहमन्त्री थापाले आइतबार भएको प्रदर्शन शान्तिपूर्ण नभएको दावी गरे।
को अनुरोधलाई बेवास्ता गर्दै उत्तेजित भिडले कानुन विपरीत सडक अवरुद्ध गर्ने र प्रहरीमाथि ढुङ्गा र इट्टा प्रहार गरी केही प्रहरीहरू, सुरक्षाकर्मीहरू घाइते भए।
गृहमन्त्री थापाले सडकमा गुडेका सवारी साधन, सर्वसाधारणको घर र ज्यानको क्षति हुन नदिन प्रहरीले पानीको फोहरा प्रहार गर्दा समेत भिड नियन्त्रणमा नआएकोले सामान्य बल प्रयोग गरेको बताए। उनले चारजना प्रदर्शनकारीलाई नियन्त्रणमा लिएर सामान्य सोधपुछ गरेर छाडिएको स्पष्ट पारे। गुठी जग्गा सम्बन्धी विधेयकको पक्ष र विपक्षमा बहस भइरहेका छन्।
आज हामीले सङ्घीय संसदमा सांसदहरूले सो विषयमा राखेको धारणा हामीलाई भन्नु छमा समेटेका छौँ।
गुठीका सम्बन्धमा गुठी सम्बन्धी ऐन नलिएर आएर जसको जग्गामा कब्जा गरेर बसेका छन् तिनको भोगाधिकारका आधारमा चाहिँ के छ भनेदेखि तिनको संरक्षण गर्नको निम्ति यो ऐन ल्याइयो। त्यसमा हामीले आपत्ति जनाएको हो।
त्यो लाठीचार्ज जनताले आफ्नो आवाज सरकार समक्ष राख्दा लाठी र पानीका फोहोरा हालेर ती घाइते बनाएर जेल चलन गरेर थुनेर राखेको छ। यो कुरामा गृहमन्त्रीले हामीलाई जवाफ नदिए हामी यो सदन चल्न दिन चाहँदैनौँ।
गुठीको जग्गामा भोगाधिकार र गुठीको अधिकारको मात्रै कानुन बनाउने व्यवस्था छ भने यावत व्यवस्थापन नेपाल सरकारले गरिरहेको छ। यो संविधानको उल्लङ्घन हो कि होइन, म सरकारसँग स्पष्ट हुन चाहन्छु।
प्रहरीहरू संयम हुनुपर्छ, जनतालाई सम्झाइ बुझाइ गर्नुपर्छ, सकेसम्म बल प्रयोग गर्नु हुँदैन, किनभने हामी गणतन्त्रमा छौँ नि त। यो चाहिँ सबै जनताले लडेर ल्याएको गणतन्त्र हो।
गुठी हाम्रो धर्म परम्परा अनुसार चलिराखेका हो। काठमाडौँमा यसको धेरै महत्त्व छ, देशभरि नै महत्त्व छ। र त्यस्तो कुरामा विरोध गर्दाखेरि जुन लट्ठी प्रहार भयो, यो प्रहार लोकतान्त्रिक शासनमाथिको प्रहार हो र यो बिल्कुल गलत गरेका छ।
नेपालकै एउटा सांस्कृतिक र आफ्नो एउटा सामाजिक संस्था, आर्थिक संस्थाको रूपमा विकसित भएर आयो। त्यसैले यसलाई पर्याप्त सोचविचार नगरिकन यस्तो प्रकृतिको विधेयक ल्याउनु एकदम बेठिक छ र यसको जुन विरोध भइराखेको छ त्यसमा हाम्रो साथ र सहयोग रहन्छ।
सुभाष, लोकसेवा आयोगले केही दिन अघि स्थानीय तहका लागि जुन विज्ञापन खुलाएको थियो त्यसमा पक्षी र विपक्षीमा बहस अहिलेसम्म पनि कायम छ।
पक्कै पनि नयन र संसदको राज्य व्यवस्था तथा सुशासन समितिले चाहिँ सरकारलाई रद्द गर्न निर्देशन दिएको छ र यस सम्बन्धी थप खबर। संसदको राज्य व्यवस्था तथा सुशासन समितिले स्थानीय तहका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न निर्देशन दिएको छ। समितिले स्थानीय सरकार सञ्चालन तहमा निश्चित मापदण्डको आधारमा कर्मचारी करारमा नियुक्त गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
समितिको सोमबार बसेको बैठकले सो विज्ञापन तत्काल रद्द गर्न सरकार र लोकसेवा आयोग दुवैलाई निर्देशन दिएको हो। संविधानको भावना र मर्म अनुसारको सो विज्ञापन नभएकोले त्यसलाई तत्काल रद्द गर्न निर्देशन दिएको छ।
लोकसेवा आयोगले स्थानीय तहको विभिन्न पदहरूको लागि प्रकाशन गरेको विज्ञापन संविधानको मर्म र भावना अनुरूप नदेखेकोले उक्त विज्ञापन तत्काल रद्द गर्न संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
साथै समितिले स्थानीय तहको आवश्यकता अनुसार स्थायी पदपूर्ति नभएसम्मका लागि निश्चित मापदण्डको आधारमा कर्मचारीहरू करारमा नियुक्ति गर्न पनि सरकारलाई निर्देशन दिएको छ।
गरी वास्तविक दरबन्दी संख्या यकिन भएपछि मात्र समानुपातिक समावेशी सिद्धान्तका आधारमा प्रचलित कानुन बमोजिम रिक्त पदहरू पदपूर्ति गर्न सबै प्रक्रियाहरू अघि बढाउने व्यवस्था मिलाउन संघीय मामला तथा सामान्य प्रशासनलाई निर्देशन दिने।
बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री पण्डितले संविधानको भावना अनुसार नै प्रदेश लोकसेवा आयोगको गठन नभएकोले संघीय लोकसेवा आयोग मार्फत विज्ञापन ल्याएको स्पष्ट पारेका थिए। उनले स्थानीय तहले पठाएको मागपत्रको आधारमा सो विज्ञापन खुलाइएको बताएका थिए।
तह अनुसार मागको रूपमा लोकसेवा आयोग मार्फत भर्ना प्रक्रिया सुरु गराइदिनको निम्ति पत्र आएको र त्यसको सङ्कलन गरी जस्ताको तस्तै लोकसेवा आयोगलाई पठाएका हौँ।
समितिका सदस्यहरूले भने स्थानीय तहको अधिकार कटौती हुने गरी संघीय सो विज्ञापन खुलाएको भन्दै सरकारको चर्को आलोचना गरेका थिए। समितिले सरकारलाई स्थानीय तहमा हाल सङ्घको दरबन्दीमा रहेका पुल र फाजिलका कर्मचारीहरूलाई काजमा खटाउन भनेको छ।
तत्कालीन एमाले र माओवादी केन्द्र बीच पार्टी एकता भएपछि वैचारिक मेल हुन नसकेको विषय सोमबार संसदीय समितिमै छताछुल्ल भएको छ। लोकसेवा आयोगको विज्ञापनलाई लिएर एकै दलका नेताले संसदमा फरक फरक अडान लिएका हुन्।
लोकसेवा आयोगको विज्ञापनको विषयमा छलफलका लागि बोलाइएको राज्य व्यवस्था समितिको बैठकमा नेकपा सांसदहरू बीच नै चर्काचर्की भएको छ। छलफलमा पूर्व नेकपा एमालेका सांसद लोकसेवा आयोगको विज्ञापन रद्द नगर्ने पक्षमा र पूर्व माओवादी केन्द्रका सांसद रद्द गर्ने पक्षमा खुलेर देखिएका हुन्। बैठकमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले कर्मचारी अभाव पूर्तिका लागि वर्तमान ऐन अनुसार नै विज्ञापन अघि बढाएको समितिलाई जानकारी गराएपछि पूर्व एमाले निकट नेकपाका सांसदहरूले त्यसमा समर्थन जनाए।
इन्ट्रेस्टमा त यो भएको होइन। त्यसले गर्दा मन्त्रीज्यूले सक्ने काम तिन झनै चारजना कर्मचारी अहिले तत्काल त्यो नगरे पनि के हो भने त्यसरी चाहिँ तिनीहरूलाई बरु चाहिँ इफिसियन्ट बनाउने।
पूर्व माओवादीका तर्फबाट समितिमा प्रतिनिधित्व गर्ने सांसदहरूले भने मन्त्री पण्डितले संघीयतालाई नै अप्ठ्यारो पारेको भन्दै विज्ञापन रद्द गर्नुपर्ने पक्षमा वकालत गरे। पूर्व माओवादी नेताहरूले विज्ञापन रद्द गर्नुपर्ने प्रस्ताव गरेपछि नेकपाका सांसद विजय सुब्बाले बैठकमा निर्णयमा असहमति र फरक मत नै दर्ता गराए।
भर्ती हुन ढिलो हुन्छ, काम रोकियो, सबै कुरा रोकियो भनेर सरकारले अगाडि बढेको अवस्थामा अब तल जेसुकै हुँदै गरोस्, अहिले कानुन बनाऊ अनि जाउँ भनेर भन्ने हो भने त्यो पनि ठिकै छ, त्यो एउटा विचार हुन्छ। तर अहिले लोकसेवालाई रोक त्यो भन्ने हाम्रो अवस्था छैन, त्यो कानुनमा आधारित हुन सक्दैन।
तर पूर्व माओवादीको तर्फबाट समितिमा प्रतिनिधित्व गर्ने नेताले सामान्य प्रशासन मन्त्रीको कदमलाई संविधान मिच्ने काम भन्दै असन्तुष्टि व्यक्त गरे।
संविधानको रक्षा कसले गर्ने, विशेष संविधानको रक्षा गर्ने कुरासँग सम्बन्धित छ र अधिकार स्थापित गर्ने कुरासँग सम्बन्धित छ।
सत्तारूढ दलकै सांसदको फरक फरक धारणा आए पनि समितिले विज्ञापन रद्द गर्न सरकारलाई निर्देशन दिएको छ। समितिका सत्तारूढ दलकै सांसद पक्ष र विपक्षमा उभिनुले भने नेकपा भित्र वैचारिक मेल हुन नसकेको कुरालाई छर्लङ्गै बनाइदिएको छ। यसैबीच संयुक्त विद्यार्थी सङ्घर्ष समितिले पनि स्थानीय तहको कर्मचारी नियुक्तिका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन तत्काल रद्द गर्न माग गर्दै काठमाडौँमा प्रदर्शन गरेको छ। संविधानको मर्म र भावना विपरीत खुलाइएको सो विज्ञापन सच्याउन दबाब दिँदै समितिले सोमबार काठमाडौँको माइतीघर मण्डलामा सरकार विरुद्ध प्रदर्शन गरेको हो। विज्ञापन समावेशी र समानुपातिक सिद्धान्त विपरीत रहेको विद्यार्थीको भनाइ छ। प्रदर्शनका क्रममा विद्यार्थी नेताहरूले सरकार विरुद्ध चर्को नाराबाजी गरेका थिए। विज्ञापन तत्काल रद्द नगरे थप आन्दोलन गर्ने विद्यार्थीको चेतावनी छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि छुट्याइएको बजेटको चरम दुरुपयोग, कार्यविधि विपरीत भयो मनमानी खर्च।
खर्च गरिनेसँग पनि खासै केही कार्यक्रम छैन।
शान्तिपूर्ण प्रदर्शनमा प्रहरी धरपकड भएको भन्दै कङ्ग्रेसद्वारा संसद अवरुद्ध, गृहमन्त्री भन्छन् प्रदर्शन अराजक।
उत्तेजित भिडले कानुन विपरीत सडक अवरुद्ध गर्ने।
लोकसेवाको विज्ञापन रद्द गर्न संसदीय समितिको निर्देशन, सत्तारूढ दलका सांसद भए विभाजित।
उक्त विज्ञापन तत्काल रद्द गर्न शासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
महोत्तरीमा जथाभावी निजी विद्यालय सञ्चालित, स्थानीय तह र शिक्षा समन्वय इकाइबीच विवाद।
हाम्रो कम्युनिकेसनको अलिकति अभाव देखिएको छ।
अन्नपूर्ण पदमार्ग क्षेत्रका जडीबुटीको उपयोग हुन सकेन, संरक्षण क्षेत्र र स्थानीय तह बीचको स्वामित्व विवादले समस्या।
हामी समुदायसँग मिलेर चाहिँ संरक्षण गरिरहेको चाहिँ छौँ।
हङकङमा प्रस्तावित सुपुर्दगी सन्धिको विरोधमा प्रदर्शन, विदेशीको उक्साहटमा प्रदर्शन भएको चीनको आरोप।
र प्रधान सेनापति राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि नेपाली सेनालाई गण्डकी प्रदेश 3-1 ले पराजित। नयन, महोत्तरीमा यति बेला निजी विद्यालयको विषयलाई लिएर स्थानीय तह र शिक्षा समन्वय इकाई बीच विवाद बढेको छ।
जुन प्रकारको निजी विद्यालय सञ्चालन गर्ने मापदण्ड र त्यसको कतिपय अवस्थामा पूर्वाधारको विषयलाई लिएर पनि यसमा विवाद भइरहेको छ।
पक्कै पनि
अबको क्रममा महोत्तरीको निजी विद्यालयको प्रसङ्ग।
महोत्तरीमा निजी विद्यालयको विषयलाई लिएर स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइबीच विवाद बढेको छ। जिल्लामा सञ्चालित 200 भन्दा बढी निजी विद्यालय बन्द गर्न इकाइले पत्राचार गरेपछि विवाद चुलिएको हो।
प्रचलित शिक्षा ऐन तथा नियमावलीलाई लत्याउँदै महोत्तरीमा सञ्चालित 250 निजी संस्थागत विद्यालयलाई बन्द गर्न शिक्षा विकास तथा समन्वय इकाइ महोत्तरीले परिपत्र गरेपछि स्थानीय तह र एकाइबीच द्वन्द्व बढेको छ। संस्थागत विद्यालयले अनुमतिका लागि निवेदन दिएका र नगरपालिकाबाट सकारात्मक सोच प्राप्त गरेको भन्दै दिएको निवेदनको आधारमै विद्यार्थी भर्ना गरेर विद्यालय सञ्चालन गरिरहेका पाइएपछि शिक्षा विकास तथा समन्वय एकाइले बन्द गर्न पत्राचार गरेको हो। स्थानीय तहहरूले सम्भाव्यता अध्ययन नै नगरी जथाभावी विद्यालय सञ्चालनको मौखिक अनुमति दिँदा जिल्लाको शैक्षिक क्षेत्रमा विकृति थपिएको समन्वय एकाइको भनाइ छ।
र यसमा चाहिँ नगरपालिका र एकाइको बिचमा कुनै चाहिँ मतान्तर छैन। हाम्रो समन्वय, हाम्रो कम्युनिकेसनको अलिकति अभाव देखिएको छ र त्यो चाहिँ मैले नगरपालिकासँग चाहिँ समन्वय गर्दैछु र हामी चाहिँ समन्वय गरेर अगाडि बढ्छौँ। र
स्थानीय तहहरूले कुन वडा वा गाउँमा कतिसम्म कुन तहको कतिवटा विद्यालयको आवश्यकता छ भन्ने अध्ययन नै नगरी धमाधम विद्यालय सञ्चालनको मौखिक अनुमति दिएपछि जिल्लामा संस्थागत विद्यालयको संख्या ह्वात्तै बढेको छ। कतिपय स्थानीय तहले संस्थागत विद्यालयलाई एकैपटक कक्षा 10 सम्मको सञ्चालन मौखिक अनुमति दिएपछि विकृति पनि देखिएको छ।
अनियमित रूपले चलेको विद्यालयहरू चाहिँ जसरी पनि बन्द हुनुपर्छ भन्ने हाम्रो महोत्तरी प्याप्सनको माग हो। हामी सल्लाहकारले पनि त्यही प्याप्सनको अध्यक्षलाई भनेका छौँ र कडा रूपले हामीले लागेका छौँ। यसपालि हामीले जिल्ला प्रशासन कार्यालय पनि, जिल्ला विकास तथा समन्वय इकाइ समितिलाई पनि हामीले निवेदन गरेर यो जसरी पनि बन्द हुनुपर्छ भनेका छौँ।
संस्थागत विद्यालयलाई एकपटकमा एउटा कक्षा सञ्चालनको अनुमति दिइने तथा एक पटकमा थप एक कक्षा मात्र अनुमति दिने प्रावधान कानुनमा छ। तर स्थानीय तहहरू भने विशेष अवस्था भएकाले निजी विद्यालय सञ्चालनको अनुमति दिएको बताउँछन्।
निश्चित रूपमा कडा कारबाही हुनुपर्छ। जसो केन्द्र सरकारले दिएको निर्देशन अनुसार, शिक्षा ऐनले दिएको निर्देशन अनुसार यदि जसको स्कुल मिट गर्दैन त्यसमाथि हामी कारबाही निश्चित रूपमा गर्छौँ र जसले पुरा गरेको छ त्यसलाई लाइसेन्स दिन्छौँ।
जिल्लाका 15वटै स्थानीय तहले अहिले धमाधम संस्थागत विद्यालय सञ्चालनको अनुमति दिने गरेका छन्। कमलेश मण्डल, महोत्तरी।
नेपालका धेरै जैविक विविधताले भरिएका क्षेत्रमध्ये अन्नपूर्ण पदमार्ग पनि एउटा क्षेत्र हो। यस क्षेत्रमा पाइने बहुमूल्य जडीबुटीको आफ्नै विशेषता छ, तर यो क्षेत्रको संरक्षण भए पनि जडीबुटीको व्यवस्थापन भने अझै हुन सकेको छैन।
अन्नपूर्ण पदमार्ग क्षेत्रमा पाइने दर्जनौं जडीबुटीहरूको लामो समयदेखि अन्नपूर्ण क्षेत्र संरक्षण आयोजनाले संरक्षण गर्दै आएको छ, तर ती जडीबुटीको व्यवस्थापन भने अझै भएको छैन। जंगलमै उम्रिने र जंगलमै कुहिने र खेर जाने बाहेक हालसम्म यस क्षेत्रका जडीबुटीलाई स्थानीय बासिन्दाले आय आर्जनका लागि उपयोग गर्न सकेका छैनन्।
निर्मसी, पाँचौली, वन लसुन, त्यसपछि केही यार्सा गुम्बाहरू, जटामसी जस्ता जडीबुटीहरू हाई अल्टिच्युडमा पाइन्छ। अब यी जडीबुटीहरू चाहिँ अब रहेको छ। अब हाम्रो चाहिँ समुदायमा आधारित संरक्षण भएको हुनाले हामी समुदायसँग मिलेर चाहिँ संरक्षण गरिरहेको चाहिँ छौँ।
स्थानीय सरकार नबन्दासम्म अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले यो क्षेत्रको संरक्षण गर्दै आएको थियो, तर अहिले यो क्षेत्रमा संरक्षण र व्यवस्थापनमा कहिलेकाहीँ स्थानीय सरकार अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना बीच समस्या देखा पर्न थालेको छ। स्थानीय तहले यो क्षेत्रको संरक्षणको जिम्माको हिस्सा खोज्न थालेको छ।
जडीबुटी अत्यन्तै महत्त्वपूर्ण छ। जडीबुटीलाई हामी व्यवस्थापन गर्ने एउटा कार्यविधि बनाएर मात्र, हामीले स्थानीय सरकारले कार्यविधि बनाएर मात्र आफ्ना केही केही कार्य अगाडि बढाउने भएको हुँदा हामी कार्यविधि बनाउँदैछौँ जडीबुटीका लागि।
अन्नपूर्ण संरक्षण क्षेत्रमा निर्मसी, सतुवा, यार्सागुम्बा, पाँचौले लगायतका जडीबुटी पाइने गर्दछ। यसको संरक्षणमा मात्र होइन, जडीबुटीको उचित व्यवस्थापन भएमा आर्थिक समृद्धिको पनि आधार बन्न सक्छ। क्यामेरा पर्सन राजेन्द्र केसीको साथमा पोखराबाट कृष्ण अन्जान केवालीको रिपोर्ट।
सुभाष, आरक्षण क्षेत्रबाट बेला बेलामा जङ्गली जनावरबाट व्यक्तिहरू घाइते भएको कुराहरू आइरहेका हुन्छन् र अहिले भने यता बाँकेमा घाइते भएका व्यक्तिलाई स्वागत गरिएको छ।
पक्कै पनि उनले उपचारपछि घर फर्किँदा उनको परिवार मात्र नभइकन सिङ्गो गाउँले नौमती बाजा बजाएर फुलमालाले उनलाई स्वागत गरेका छन्। र यस सम्बन्धी थप खबर। बाघको आक्रमणबाट पुनर्जीवन पाएका बाँके खजुरा 3 का दिपबहादुर सुरेशको गाउँमा खुसियाली छाएको छ। गत जेठ 13 गते बाघको आक्रमणबाट गम्भीर घाइते दिपबहादुर शिक्षण अस्पताल नेपालगञ्जमा उपचारपछि सोमबार घर फर्किँदा नौमती बाजा बजाएर फुलमालाले भव्य स्वागत गरियो।
बाघको आक्रमणबाट घाइते भई उपचारपछि पुनर्जीवन पाएका बाँके खजुरा 3 का 50 वर्षीय दिपबहादुर श्रेष्ठ शिक्षण अस्पतालबाट डिस्चार्ज हुँदा गाउँलेहरूले नौमती बाजासहित स्वागत गरे। 15 दिनको अस्पताल बसाइपछि केही स्वास्थ्य लाभ भएर आफ्नै घर फर्किएका दिपबहादुरले एभिन्युज खबरसँग कुरा गर्दै आफू यसरी पुनर्जीवन पाउला भन्ने नसोचेको बताए। उनले आफूलाई बाघको आक्रमणबाट बचाउने दिलबहादुर श्रेष्ठ भगवानको रूपमा आएको बताएका छन्।
यो मैले जिन्दगीमा कहिले पनि बिर्सिने छैन। र मेरो एकजना मलाई बचाउने भाइ हुनुहुन्छ दिलबहादुर श्रेष्ठ, अहिले उहाँ हुनुहुन्न। उहाँ हो मेरो सबभन्दा मेरो भगवान् भन्ने जे भने पनि उहाँलाई बचाउनु। मलाई कसरी आक्रमण भन्ने कुरो मैले अहिले विकल्प पनि गर्न सक्दैन।
स्थानीयले दिपबहादुरलाई बचाउने दिलबहादुर श्रेष्ठलाई सम्मान समेत गरेका छन्। स्थानीय देवान थापाले बाघले आक्रमण गरेको घटनास्थल र घाइतेको अवस्था हेर्दा घटना डरलाग्दो रहेको बताए। उनले बाघको आक्रमणबाट यसरी बच्न सफल हुँदा सबै गाउँले हर्षित भएर घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै हौसला प्रदान गरेको बताएका छन्। स्थानीय तथा नौमती बाजा समूहका अध्यक्ष गङ्गाबहादुर थापा मगरले आफ्नै छिमेकी दिपबहादुर श्रेष्ठलाई आक्रमण गरेपछि प्रहरी र डिभिजन वन कार्यालयलाई खबर गरेको बताउँदै हालसम्म उक्त बाघको खोजी गरी व्यवस्थापन गर्न नसकेको गुनासो गरे। उनले अझैसम्म गाउँघरमा बाघको डर त्रासको अवस्था कायमै रहेको बताए।
घाइतेको अवस्था हेऱ्यौँ नि र हामीले कल्पना गर्न नसक्ने अवस्था भयो कि म चाहिँ एकदमै कस्तो डरलाग्दो फिलिङ गरेँ मैले। ओहो, बाघको आक्रमणबाट पनि मान्छे बाँच्दो रहेछ भन्ने फिलिङ भयो।
दिपबहादुर सहित 3 जना घाइते हुने गरी आक्रमण गर्ने बाघ अहिले सोही ठाउँ वरपर रहेको भन्दै स्थानीय अझै त्रासमा छन्।
र हाम्रो यो धौलागिरी गाउँमा यो अब भनौँ न यसको 10-12 दिन अगाडिदेखि बाघ देखा परेर हाम्रो दीप श्रीजीलाई आक्रमण गर्नुभयो र यो धेरै दिन यहाँ देखा परिरहेको छ। यसलाई के गर्ने, कसरी अब संरक्षण गर्ने, कसरी यसलाई हटाउने भन्ने कुरा अब कसरी गर्ने हो, के गर्ने हो।
बाँकेबाट दुर्गा रोकायाको रिपोर्ट।
अबको पालो एभिन्युज एट बिजनेसको।
सोमबार नेपाल स्टक एक्सचेन्ज नेप्से घटेको छ। नेप्से परिसूचक 8.78 अङ्कले घटेर 1275.82 अङ्कको बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यस दिन 173 कम्पनीको 20,72,304 किता सेयर खरिद बिक्री हुँदा 61,03,47,334 रुपियाँ बराबरको कारोबार भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 1.43 अङ्कले घटेर 272.46 अङ्कको बिन्दुमा पुगेर बन्द भएको छ। सोमबार सबैभन्दा बढी एनआइसी एसिया ब्याङ्कको कारोबार भएको छ।
जसको 4,18,59,078 रुपैयाँ बराबरको कारोबार भएको छ। त्यस्तै old merchant banking and finance लिमिटेडका लगानीकर्ताले झण्डै 8%ले कमाएका छन् भने तारागाउँ रेजेन्सी होटलका लगानीकर्ताले झण्डै 7%ले गुमाएका छन्। बिहिबार कारोबारमा आएका विकास बैंक, उत्पादन तथा प्रशोधन र म्युचुअल फन्ड समूहका परिसूचक बढेका छन् भने ब्याङ्किङ, व्यापार, होटल, जलविद्युत, निर्जीवन बीमा, लघुवित्त र जीवन बीमा लगायत सबै समूहका परिसूचक घटेका छन्। सोमबार शेयर बजारको सर्भरमा समस्या आउँदा नेप्से परिसूचक घटेको हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि छुट्याइएको बजेटको चरम दुरुपयोग, कार्यविधि विपरीत भयो मनमानी खर्च।
खर्च गरिनेसँग पनि खासै केही कार्यक्रम छैन।
शान्तिपूर्ण प्रदर्शनमा प्रहरी धरपकड भएको भन्दै कङ्ग्रेसद्वारा संसद अवरुद्ध। गृहमन्त्री भन्छन् प्रदर्शन अराजक।
उत्तेजित भिडले कानुन विपरीत सडक अवरुद्ध गर्ने।
लोकसेवाको विज्ञापन रद्द गर्न संसदीय समितिको निर्देशन। सत्तारूढ दलका सांसद भए विभाजित।
उक्त विज्ञापन तत्काल रद्द गर्न शासन मन्त्रालय र लोकसेवा आयोगलाई निर्देशन दिने।
महोत्तरीमा जथाभावी निजी विद्यालय सञ्चालित, स्थानीय तह र शिक्षा समन्वय इकाइबीच विवाद।
हाम्रो कम्युनिकेसनको अलिकति अभाव देखिएको छ।
अन्नपूर्ण पदमार्ग क्षेत्रका जडीबुटीको उपयोग हुन सकेन। संरक्षण क्षेत्र र स्थानीय तह बीचको स्वामित्व विवादले समस्या।
हामी समुदायसँग मिलेर चाहिँ संरक्षण गरिरहेको चाहिँ छौँ।
हङकङमा प्रस्तावित सुपुर्दगी सन्धिको विरोधमा प्रदर्शन, विदेशीको उक्साहटमा प्रदर्शन भएको चीनको आरोप।
र प्रधान सेनापति राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधि नेपाली सेनालाई गण्डकी प्रदेश 3-1 ले पराजित।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
नेपाली सेना लगातार चौथो पटक प्रधान सेनापति राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि जित्न सफल भएको छ। सोमबार भएको फाइनल खेलमा शानदार कमब्याकका साथ नेपाली सेनाले गण्डकी प्रदेशलाई पराजित गरेको हो। लगनखेल स्थित सेनाको कभर हलमा भएको खेलमा नेपाली सेना विरुद्ध गण्डकी प्रदेशले शानदार सुरुवात गर्यो। गण्डकी प्रदेशले सेमिफाइनलमा पनि सशक्त प्रतिद्वन्दी सशस्त्र प्रहरी बल एपीएफलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। नेपाली सेना विरुद्ध पनि गण्डकी प्रदेशले सुरुवात राम्रो गर्यो। पहिलो सेट 25-16 जित्दै खेलमा 1-0 को अग्रता बनाएको थियो। तर नेपाली सेना शानदार कमब्याक गर्न सफल रह्यो। दोस्रो सेट भने 25-8 को सहज नतिजामा जित्दै खेललाई 1-1 को बराबरीमा पुर्याएको थियो। यसपछि तेस्रो सेट 25-10 जित्दा खेलमा 2-1 को अग्रता कायम गर्यो भने चौथो सेट पनि सहजै 25-16 जित्यो र 3-1 को जितका साथ उपाधि उचाल्न सफल भएको छ। यो जितसँगै नेपाली सेना लगातार चौथो पटक च्याम्पियन बन्न सफल रह्यो। उपाधिसँगै सेनाले नगद 3 लाख प्राप्त गरेको छ। दोस्रो भएको गण्डकी प्रदेशले 1,50,000 प्राप्त गर्यो। प्रतियोगितामा नेपाल प्रहरी भने तेस्रो भएको छ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोली गरी कुल 10 टिमको सहभागिता रहेको थियो। भारतीय क्रिकेट टिमका विस्फोटक ब्याट्सम्यान तथा अलराउन्डर युवराज सिंहले अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरेका छन्। सन् 2011मा भारतले विश्वकप र 2007 को वर्ल्ड T20 विश्वकप उपाधि जित्दा युवराज सिंह टिमका प्रमुख खेलाडी थिए।
Number 4.
2014 को विश्वकपमा उनी प्लेयर अफ the tournament घोषित भएका थिए। 2011मै क्यान्सर रोगसँग लडी उनी पुनः क्रिकेटमा फर्कन सफल भएका थिए।
And pulled down deep square leg fielder this time.
सन् 2000मा Kenya विरुद्धको एक दिवसीय खेलबाट युवराज सिंहले भारतीय राष्ट्रिय क्रिकेट टिममा डेब्यू गरेका थिए।
He'll get off the mark, Yuvraj Singh. Good looking shot from Yuvraj Singh.
13 वर्षीय करियरमा उनले भारतको लागि 40 test, 304 ODI र 58 T20 खेल खेलेका छन्।
He'll get 4. And I tell you, these are the kind of shots that bring you back. Short delivery. And when he hits them, they stay hit.
ओडीआईमा 304 खेल खेली 261 इनिङमा 14 शतक र 52 अर्धशतकसहित
88 meters, orange zone 6.
1 रन जोडेका छन्।
Shot again.
40 test खेल्ने क्रममा भने 3 शतक र 11 अर्धशतक सहित 1900 run जोडेका छन्।
And this may not have come from the middle of the bat, but that's good enough.
58 T20 खेल खेल्दा उनले 1177 run बनाएका छन्।
And this time in front of mid-wicket. 82 meters, another orange zone 6.
ओडिआईमा 111, टी20मा 28 र टेस्टमा 9 विकेट पनि लिएका छन्। युवराजको नाममा विश्व क्रिकेटमा 6 बलमा 6 छक्का, 12 बलमा अर्धशतक जस्ता दुर्लभ कीर्तिमान रहेका छन्।
That's four. Oh, beautiful.
आफूलाई क्रिकेटले सबै थोक दिएको र आफू अहिले यो स्थितिमा पुगेको बताउँदै अब fun क्रिकेटबाट आफ्नो जीवन अगाडि बढाउने युवराज सिंहले बताएका छन्।
This is Yuvraj at his best. A six to finish off. Taught me. I gave my blood and sweat to the game
अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा गरे पनि घरेलु क्रिकेटलाई भने निरन्तरता दिने उनले बताएका छन्।
once I got onto it, especially when it came to representing my country.
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्ता कार्यक्रममा तपाईलाई स्वागत छ। विश्वको वातावरण जोगाउने काममा बालबालिका नै लाग्नुपर्छ, किनकि अहिले वयस्कहरूले बिगारिरहेको पृथ्वी उनीहरू वयस्क हुँदासम्म बाँच्नै नसक्ने हुन सक्छ। सुरुवात बालबालिकाबाट, आवाज बालबालिकाको। ललितपुरमा एक अभियान अन्तर्गत बालबालिकालाई वातावरण सम्बन्धी सचेतना दिइयो। सचेतनाबाट बालबालिकाले वातावरण संरक्षण गर्न घरबाट नै सुरु गर्नुपर्ने धारणा विकास गरेका छन्।
घर वरपर सफा र स्वच्छ राख्ने हामी सबैको दायित्व हो, तर हामी यसको ठिक उल्टो काम गर्छौं र वातावरण झन्झन प्रदूषित हुँदै जान्छ अनि यसको मारमा हामी नै पर्छौं। यो अवस्थामा अब सुधार ल्याउन बालबालिकाबाट नै सचेतना सुरु गर्नुपर्छ भनेर वातावरण शिक्षा केन्द्र नेपालले स्कुल स्कुलमा वातावरण शिक्षा सचेतना कार्यक्रम सुरु गरेको छ। यही क्रममा ललितपुर भैँसेपाटीको मगरगाउँमा रहेको सनराइज इङ्ग्लिस स्कुलमा कक्षा 6 देखि कक्षा 10 सम्मका विद्यार्थीलाई वातावरण जोगाउने विभिन्न उपाय सिकाइएको थियो।
हामी इन्भाइरोमेन्टतर्फ एकदम सेल्फिस भइरहेका छौँ। हामी आफ्नो बारेमा मात्रै सोचिरहेका छौँ। हामीले इन्भाइरोमेन्टहरूलाई धेरै डिग्रेड गरिरहेका छौँ। हामीले धेरै ओभर युज गरिरहेका छौँ। फ्युलहरू, यो नन रिन्युएबल सोर्सहरू धेरै युज गरिरहेका छौँ। हामीलाई अवेर छौँ, हामी यो युज गर्नु हुँदैन, त्यही पनि हामी त्यसलाई आफ्नो फाइदाको लागि युज गरिरहेका छौँ।
इन्डस्ट्रिजहरूबाट आएको फोहोरहरू चाहिँ राम्रोसँग म्यानेज गर्नुपऱ्यो। अनि त्यो फोहोरहरूलाई अलि हार्मफुल अब केमिकलहरू हुन्छ नि, हार्मफुल केमिकल अब इन्डस्ट्रीहरूबाट आएको त्यस्तोहरूलाई म्यानेज गर्नुपऱ्यो।
वातावरण सम्बन्धी ज्ञान पाएपछि बालबालिकाले वातावरण सुधारको काम घरबाटै सुरु गर्नुपर्छ भन्ने कुरा पनि बुझे।
पहिला फ्यामिलीलाई भन्ने, मम बाबालाई भन्ने, अनि त्यसपछि कम्युनिटीको अरू मेम्बर्सहरूलाई भन्ने, प्लास्टिक्सहरू राम्ररी फाल्ने, कुहिने फोहोर र नकुहिने फोहोर छुट्टै छुट्टै राख्ने, रियुज रिसाइकल हुने म्याटर्सहरूलाई रियुज र रिसाइकल गर्ने, अनि अरूलाई अवेरनेस दिने।
वीरगञ्जमा जुन 5 मा विश्व वातावरण दिवस मनाइरहेका बालबालिकालाई वातावरणका बारेमा उनीहरूको धारणा सोधेका थियौँ।
वातावरण दिवस मानिसहरूमा जनचेतना फैलाउनको लागि मनाइन्छ। आज वातावरण दिवस मनाएर हामी विश्वभरिका मानिसहरूलाई एउटा मोटो दिन चाहन्छु कि हामी यो वातावरणमा बाँच्छौँ, हाम्रो नै रेस्पोन्सिबिलिटी हो कि हामी यो वातावरणलाई बचाउँ। हामी मात्र होइन, हाम्रो साथसाथ फ्युचर जेनेरेसनलाई पनि बचाउँ।
एज ए स्टुडेन्ट मेरो भूमिका धेरै नै इम्पोर्टेन्ट हुन्छ, किनकि म फ्युचर जेनेरेसनको लागि एउटा इन्डिभिजुअल हो, एउटा इन्डिभिजुअल नै हो जसले आज मैले यदि मान्छेहरूमा जागरुकता फैलायो भने पछि गएर मान्छेहरूले पनि यो सोच्न सक्छन् कि हो हाम्रो वातावरण हो, हामीले यो सबै सफा गर्नुपर्छ। र भन्न चाहन्छु कि मान्छेहरू सबैजना आफ्नो वातावरणको लागि जागरुक हुनुपर्छ।
हामी नै देशको प्रेजेन्ट र फ्युचर हो, हामी देशको कर्णधार हो। हामीले गर्दा देशमा पछि गएर राम्रो हुन सक्छ। म सबैलाई यही भन्न चाहन्छु कि आज एक दिन वातावरण दिवस मनाएर केही हुने छैन। हामीले यसको लागि कन्सियस हुनुपर्छ र आफ्नो वातावरणलाई प्रिजर्भ गर्नुपर्छ।
Awareness is the most important thing because it influences the attitude of mind towards the environment.
Environment is very essential for us. Until and unless the environment is safe, there is society. If there is no environment, there is no society. So for our existence, we must have better environment. For that, we celebrate Environment Day.
हस्, आजलाई यति नै। नयाँ पुस्ता कार्यक्रम हेर्नु भएकोमा धेरै धन्यवाद। हामीलाई युट्युब अनि फेसबुकमा पनि भेट्दै गर्नुहोस्। अहिलेलाई बाई।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।